कस्तो बनाउनु
भेना।
ए चिन्डै बनाइदिएछ।
यो कस्तो पो बनाउनु भयो त्यो कान्छा?
के चाहिँ?
यो हो, म त बिर्सेको।
किन त्यस्तो बनाएको, माला जस्तो नबनाएको?
यस्तो हो यो।
कस्तो पो थियो नि, म त कस्तो
यस्तो हो कि
होइन।
कस्तो होइन
ए राइट।
लु त्यो राख्न सक्यो भेना, कप ल्याउनु होला नि,
अब यो चाहिँ यो र आँगुर रहेछ के सँगै राख्ने भनेको।
कप ल्याउनु भएन?
त्यो बाँसलाई चाहिँ हटाएर यता चाहिँ त्यहाँ राख्नु पायो भने फेरि फुल्छ कि।
कप काम त धेरै छ त।
यो कता राख्ने यो यसलाई यहाँ पनि ठिकै देखिन्छ, दिदी यहाँ नराख्ने भन्नुहुन्छ, यो यसलाई यो मात्र ठिक छ भन्नुहुन्छ।
त्यहाँ मिलाएर सामान धेरै।
के गर्नुभएको कान्छा तपाईँ सबै काटेको?
जोडिएकै छ भने के भयो त अनि? ऊ छैन नि,
डोरी छैन नै हो नि त।
डोरी छैन होइन, सिङ्गल सिङ्गल लेटर छैन नि त, जोडिएको छ यत्रो सबै यो जोडिएको छ। यो एउटामा टाँस्थ्यो भने ओढिहाल्छ नि सबै।
ए यतापट्टि निकाल्नु अनि है, नत्र त फेरि घरै निस्केर।
माझे हुँदैछ त दिदी।
अब अर्कोपट्टि जानु।
खोइ के हो के हो, खोइ के हो?
अब
बुवा ए यस्तो पो रहेछ र ती तिनजना यहाँ लागेछ त अनि के गर्छ तिनजनाले?
Oh my God.
म त
त्यहाँबाट म तपाईँलाई सोधेको।
2026 भरि खानु अब यो चाहिँ।
Wow, कस्तो दामी केक।
यस यो लाग्छ कि लाग्दैन? लडाउँछ मान्छे।
कत्रो मगाएको त जुत्ता पनि। त्यसलाई माथि राख्नु। यी बेलामा यसो घडी लाउँदा कति राम्रो देखिने।
फेरि
के सानो क्या यो?
होइन।
साइडमा राखौँ ल, यसरी टाँसिदिन्छु ल। तल दिदी, तल हो त्यहाँनिर।
के कुरा खतरा रहेछ नि आज त।
उसको पैसा कता?
सबै राख्नु यो पाइला
खै मोबाइल कहाँ छ? हामी यो खिचौँ न।
माथि अलिक छड्के बनाउँदै लैजानु हुँदैन?
भयो त्यो गर्नु।
हुँदैन भएन।
यो हो नि त।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, भन्छु आज।
छौ भने तिमी ए
अब बाबा त फुटाउनु पो आँटिहाल्नुहुन्छ त।
होइन, मैले ऊ त्यहाँ छ यो त लाउने
बाबा अहिले भरे बाबा यो यसको।
के
अब हामी चाहिँ के गर्ने, यतिकै बस्ने हो?
अब म यहाँ भन्छु, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी।
सानो देखेको के मेरो खुट्टा सानो सानो त, सानो सानो त मेरो सानो सानो धेरै
आज हाम्रो परिवारकै अति अति विशेष दिन, यानि कि हुनेवाला मम्मी ड्याडी यता होइन।
मेरो त घटेको नि।
अनि हाम्रो परिवारमध्ये पनि अझ हाम्रो थप परिवारहरू बढ्न गइरहेको यो खुसियालीमा चाहिँ आज हामीले अब यो संसारभरि हामीले देखिने सोसियल मिडियाले गर्दाखेरि जानी नजानी भए पनि चालचलन अनुसार गर्न पर्ने, देखेपछि देखासिकी गर्नुपर्ने हाम्रो चलन। त्यसले गर्दा हामीले पनि अब त्यसरी देखिराखेको कुरा अनि उनीहरूको पनि रहर, हाम्रो पनि रहर, त्यसले गर्दाखेरि आज हामीले यो नेपालमा भने दैची रखाउने भन्छ होइन, अब यहाँ चाहिँ भने अब बेबी सोर भन्छ। अनि यस्तो यो घरभित्रै किन त, अनि किन यसरी फ्यामिली मात्रै भन्ने कुरा हुँदाखेरि चाहिँ अब अहिले चाहिँ एकदमै पिक टाइम छ जाडोको, विन्टरको एकदमै पिक टाइम। त्यसले गर्दा सबै अब व्यस्त अनि जाडोमा अलिकति अर्गनाइज गर्नलाई एकदमै गाह्रो, तर हामीले नमानी पनि भएको छैन र हामीले सबैलाई इन्भाइटेसन गर्नलाई पनि अलिकति हामीले उपयुक्त समय हामीले देखिनौँ। त्यसले गर्दाखेरि समय अनुकूल हामी चल्नुपर्ने हुन्छ।
त्यसले गर्दा पनि आज ठ्याक्कै न्यु इयर इभको दिन पनि भयो। अनि न्यु इयर इभको दिन नै अब हाम्रो सबैको छुट्टी पनि मिल्यो, जमघट पनि भयो र हामीले गर्नुपर्ने लगभग टाइम पनि यही बेला हो।
अलिक थिच्नु तपाईँले
त्यसले गर्दाखेरि आज तपाईँहरूलाई चाहिँ मैले यो कुरा रिभिल गर्दैछु।
भिडियो होइन, फोटो।
यदि मेरो युट्युब फ्यामिली या त युट्युब फ्यामिली साथै मेरो आफन्तहरूले यदि हेर्नुहुन्छ भने चाहिँ आजसम्म हामीले लुकाएर
भिडियो पनि खिच्दा पनि हुन्छ। त्यसरी खिच्न
यसरी
राखेको चाहिँ यही हो है। अनि आज हामीले चाहिँ रिभिल गर्दैछौँ होइन।
1
अनि आज चाहिँ हाम्रो चाहिँ बेबी सावरको दिन र हामी सबै फ्यामिलीमा नयाँ खुसी थपिँदै गरेको दिन र त्यसले गर्दा आज हामीले पनि सानो केक लिएको छौँ र बेबी सावरको बेला भनेर।
2
र हामीले चाहिँ आज यही अब केक अनि थोरै अलिकति फ्यामिली मात्रै भएर
अलि सानो केक भएछ, ठुलो ल्याउनु पर्थ्यो नि त।
केक सानो छ। अनि अब
होइन यतिमा पुग्छ होला। अब कति 3 महिना
ए यता अनि कहाँ मेलोमा हिँडे जस्तो छ पाखा बारीतिर।
खाजा बोकेर
आयो त यहाँ अब चाहिँ पाहुना के गर्नु त, यस्तै छ है ल है ल।
अनि फेरि यस्तो अनि समय अनुकूल त्यस्तै त्यस्तै कारणले गर्दा आज हामी चाहिँ परिवारमा नि सबै परिवारहरू त जमघट भएका छैनौँ, तर एक अर्कालाई पर्खिँदाखेरि समयले डाँडा काट्ने भएकोले गर्दाखेरि हामीले चाहिँ आज जो जति भेला हुन सक्यौँ त्यतिले नै अब हामीले चाहिँ सेलिब्रेट गर्नको लागि चाहिँ हामी तयार छौँ। र वान्स एगेन मेरो भाइ अनि बुहारीलाई यति राम्रो सुन्दर संसारमा अब मेरो भदै अथवा भदै कि के हो थाहा त छैन होइन, अनि आउँदैछ चाँडै, त्यसको लागि
अरे ताली
thank you so much,
के को लागि हो चाहिँ फेरि?
thank you so much. तर हामीले चाहिँ जेन्डर हामीले पनि थाहा छैन, रिभिल गरेको छैन कि, त्यसले गर्दाखेरि अब भदै हो कि भदै नि थाहा छैन हामीलाई चाहिँ।
भदै भदै whatever।
What ever जे भए पनि तिमी जे छौ होइन, यो सुन्दर संसारमा welcome भन्दै अब हामी चाहिँ अब केक काट्नु भन्दा पनि त्यो उ त्यो लिएर माइक्रो कस्तो खुसीको आँसु मलाई चाहिँ।
के खुसीको आँसु भन्दैमा जहीँ तहीँ यसो गर्नु मिल्दैन है यो। ल
होइन, मैले अब अरूभन्दा पनि किन आँसु आयो भन्दाखेरि अब धेरै वर्षपछि बोजू हुँदै गर्नुभएको मेरो आमा पनि हुनुहुन्न यहाँ होइन, अनि मेरो जेठी बुहारी पनि छैन यहाँ अहिले, अनि मेरो माइला भाइ बुहारीहरू पनि छैन नि त, हङकङमा छ।
ल्याइदिनु
होइन, सबभन्दा त टाइम नमिलेको हो कि। अब फेरि दिदी भेनाहरू बाबाहरू पनि नेपाल तुरुन्तै गइहाल्ने, अनि फेरि कोही अब आमाहरू अब यहाँ अरूको जेठी जेठी पनि नभएकोले गर्दाखेरि टाइम एकदम सर्ट के, रस भयो के। फेरि यो सिचुएसन अहिले अब यसो गर्नुपर्ने मान्छे यसो म्यानेज गरेर भेला भएर सबैजना फुर्सदिलो भएको भए अलिक राम्रो तरिकाले म्यानेज गरेर गरौँ भन्ने खालको सोचाइ थियो।
त्यही त, अब युके अझै राम्रो हुने।
होइन, आफन्त नरनाता सबैलाई बोलाएर
अब नभ्याउने है, अब नेक्स्ट विक अब नेपाल जाने आदि मान्छे अनि यहाँ अनि बिचल्ने ठिक छ, अब परिवारमै दुई चारजना बसेरै भए पनि यसो अलिकति गरौँ न भन्ने खालको हाम्रो यो सोचाइ र त्यो परिस्थितिले यो गरेको हो कि खास चाहिँ।
आधी नेपालमा छ।
र अब धेरै आमालाई पनि धेरै मिस गरिरहेको छु।
अरू त
अनि नेपालमै भएको जेठी बुहारी भर्खरै नेपाल गएको छ उसको उपचारको क्रममा, अनि उसलाई पनि र हङकङमा हुने मेरो माइला भाइ माइली बुहारी अनि मेरो भदैलाई पनि धेरै मिस गरेको छु। अब सबै हामी यहाँ भएको भए अझ माहौल अर्कै हुन्थ्यो होला होइन, तर पनि यो खुसीको क्षणमा मलाई खुसीको आँसु आएको हो, केही छैन होइन। र अब यो दही चिउरा खुवाउने क्रममा चाहिँ मैले मेरो बाबाबाटै सुरु गर्छु। बाबा आउनु यहाँ आउनु,
बाबा त खोज्नुको लागि अघि रेडी।
कति बेला फुटाउनु भन्नुलाई मात्रै।
पक्रिन्छ नि त
बाबा एक्साइटेड
अब यस्तो हो, यहाँ आउनु, यो पहिले
खुवाउनु हामीले खुवाउनु पर्ने।
हामी खाने हो
दही खुवाउनु, कान्छीलाई खुवाउनु 3 पल्ट।
Be careful है जेरी। मिठो ल
तर मिठो चाहिँ मिठो रहेछ नि। दही चाहिँ मेन हो, अरू त बिस्तारै भयो।
होइन, दही नखुवाउँदा पनि हुन्छ अरूले। अब भेनाले आउनु, अब यो लड्डु खुवाइदिनु। गौतमले पहिले खुवाउनु लड्डु हातैले
के
होइन, हातले त हुँदैन, यी मेरो त हात पो काम्दैछ।
अनि दिदीले समातिदिनु, दिदीले समातिदिनु।
छोड्नु न, हातमा पक्रिनु,
दुईटा लगायो भनेर हातले गर्दा हुन्छ बेला थोरै थोरै।
होइन, काँटा चाहिन्छ अरे।
हातैले गर्दा हुन्छ कि अलिकति चोखो चोखो
अरूले चोखो चोखो। ल
त्यही मलाई पनि त्यही खुवाउँदा भइहाल्यो।
दही अलिकति।
ल, ह्याप्पी बेबी सावर।
हामी
Thank you भेना।
ल ल
ल अब गौतम म खुवाइदिन्छु ल।
दिदीले दिदीले
ल ल, मसँग
म चाहिँ अब यो खिर खुवाइदिन्छु, किनभने खिर भनेको जहिले तहिले हामीले खान पाइने खिर जस्तै परिवारमा पनि अझै हर्ष उमङ्ग एकदम खुसी दिने हुनु होइन। अनि आउने मेरो भदै हो कि भदै नि, तिमी जे छौ जे भए पनि अब तिमीलाई welcome, फुपूले त फिलामा चिमटी चाहिँ दिन्छ रुयो भने। अब धेरै वर्षपछि हाम्रो घरमा फेरि 5-6 वर्षपछि खुसीको माहौल क्या, त्यही भएर पनि अलिकति इमोसनल भएँ म।
नयाँ सदस्यको।
लु गौतम आइज।
हो।
कान्छीलाई एकपल्ट त्यही हो जिठोलाई।
ल, फर्स्ट अफ अल त कङ्ग्रेचुलेसन भाइ र बुहारीलाई है।
जे भए पनि होइन, welcome. जस एकदम
होइन, अब
यहाँ राख्दा हुन्छ।
जेनी छ नि त
बाबु बाबुले
छोरा या होस् या छोरी होस्, whatever के, welcome to, अब welcome to छोरा भयो छोरी, हामी सबैजना खुसी छौँ, त्यही हो है।
family. ल आइज जेनी,
ल,
आउनु।
के भन्नु पहिले भन्छ
ए, congratulations both.
म यत्रो भइसकेँ, मेरो बल्ल भाइ बहिनी जन्मिँदैछ भन्नु।
इङ्ग्लिसबाट भन्दा पनि हुन्छ।
अब भाइ भए पनि बहिनी भए पनि अब
what ever.
जेस
whatever.
दुई स्टेप भयो। यो एक एकवटा खुवाइदियो त
Thank you.
ल, तेरो यो पनि दे.
ए, यो गिफ्ट पनि।
के हो
Gift पनि। Oh my God.
यस्तो?
यस्तो रहेछ यो त। ल
Thank you. Thank you, Babu. Thank you so much.
No worries.
आयो।
फुपूको त गिफ्ट यही हो
ल, मेरो पनि यो सानो एउटा।
फुपू र पुसाइको त।
One second, congratulation and happy baby shower है।
अर्को पनि। Oh, thank you so much, दाजु। Okay, fine.
ल हेर यहाँ के मिलेछ।
Thank you. Thank you so much. Thank you so much.
ल ल ल,
Welcome to beautiful world. ल बधाई भए पनि बधाई नि भए पनि है।
Thank you so much, दिदी। आया।
ल
यतै राखिदिउँ त।
यतै राख्नु। रियली ह्याप्पी होइन। फर्स्ट अफ अल म आउनु नै एकदमै खुसी छु होइन यो परिवारमा। र अर्को मेरो अब जो बाबु नानी जे भए पनि उसलाई फेरि यो फ्यामिलीमा जोइन गर्न पाएको छु, म एकदमै धेरै खुसी छु।
हामी खुसी छौँ होइन।
एकदमै हामी एकदमै धेरै खुसी छौँ र परिवारहरू पनि सबैजना एकदमै धेरै एक्साइटेड हुनुहुन्छ।
सिङ्गा बोक्यो।
सो त्यो कुराले गर्दा झन् धेरै खुसी छु म। सो सबैजनालाई मा पनि, तर मिस चाहिँ मा भइरहेछौँ, दिदी
आमालाई उता जेठी भाउजू होइन, माइला दाइ माइली भाउजू,
सबैलाई मिस
सबै फ्यामिली मिस भइरहेछ।
बधै भतिज डेली हब सबैजना अब यहाँ भइएको भए
गरिरहेको छु।
सबैलाई मिस गरिरहेको छौँ।
अलिकति रमाइलो हुन्थ्यो भन्ने हो। तर ठिकै छ।
अब मेरो यता माइतीहरू पनि एकदमै धेरै मिस गरिरहेको छु, मम्मीलाई, ड्याडीलाई होइन, बहिनीहरू सबैलाई मिस गरिरहेको छु। अनि
साँच्चै कि
अनि बेला बेला बेलामा यो ह्याप्पीको आँसु त आइ पो राख्नुपर्छ।
र अब टाढा हुनुहुन्छ होइन, र पनि पछि गइन्छ नै, भेट त्यतिखेर भइहाल्छ होइन। अब मा हुनुहुन्न यहाँनिर, छिट्टै फेरि उहाँहरूसँग नै भेट हुन्छ। र पनि
होइन, अब यस्तो यो त सुरुवात हो के, यस्तो भेटघाट त बनाइ भइराख्नुपर्छ क्या। अब बेला बेलामा के कसो होइन, कति हौ अब
anyway, thank you so much for everyone होइन, सबै फ्यामिली मेम्बर्सहरूलाई एकदमै
फुटबल टिम नभए पनि बास्केटबल टिमसम्म चाहिँ निस्के पनि ठिकै हुन्छ।
भलिबल टिम पनि ठिकै छ, यहाँ कोर्टहरू हामी बनाउनु पर्दैन है।
फुटबल टिम चाहिँ साह्रै पर्छ।
ल त्यो स्याम्पेन फुटाउने होला।
ल बस सक्यो।
thank you so much.
ल सबैलाई धन्यवाद।
ल आइज केटा, वान सेकेन्ड, कङ्ग्रेचुलेसन है।
ल धन्यवाद।
ल ल बुहारी, ल
हुन्छ, thank you दाजु।
ल ल ल ल बधाई छ, लु
ल यति हो है। ल
ल
कङ्ग्रेचुलेसन होइन। ल
हुन्छ,
एकछिनमा के गर्नु, एकछिनमा कति पग्लिरहेको।
बधाई ल है।
Thank you भेना।
ल ल ल जा हक गर।
फोटोहरू
ल फोटोहरू पनि खिच्ने।
फोटो खिच्ने अब एकछिन।
बाबु आउनुहुन्छ।
के भन्छ त यसले अब?
मलाई दाई हुने मौका दिनुभएको भन् न, अपर्च्युनिटी भन् त्यसरी।
अँ
Thank you so much.
हजुर, मलाई opportunity दिनुभएकोमा धन्यवाद। टेक केयर गर्नुपर्छ कहिले कहिले।
अब तेरो ब्रदर अथवा सिस्टर what ever है, तँ चाहिँ ब्रदर नै भइस् नि त।
प्रमोसन भयो, टु स्टेप अप भयो।
एल्डर ब्रदर
वाटएभर होइन, welcome छ।
या,
तर तँलाई चाहिँ के जस्तो लाग्छ? होइन, तँलाई एउटा
मलाई थाहा छैन।
जस्ट गेस
फिल हुन्छ नि त, के होस् जस्तो होइन, के
Guess, just only guess.
तेरो बहिनी अथवा भाइ,
हुन्छ जस्तो, ओन्ली गेस, पछि मिल्नु पनि सक्छ
त्यस्तो त होइन, फेरि मिलेन भन्नु भन्नु।
होइन, केही हुँदैन,
होइन भन्दा हुन्छ क्या,
Yes.
मिलेन भने के हुन्छ त?
त what ever खुसी छस्, तर अलिकति हुन्छ
म जे पनि खुसी छु। म त
होइन, मैले त्यही त
नि
तर अब यो भए चाहिँ म एकदम ह्याप्पी हुन्थेँ भन्ने केही हुँदैन।
होइन, ठिकै लाग्छ।
पनि ठिकै लाग्छ मलाई। बच्चा भनेको एउटै हुन्छ अनि
म होइन, मलाई चाहिँ के अरे बहिनी भएको,
अब तेरो
ठिकै हुन्छ।
मलाई चाहिँ बहिनी भएको।
पनि प्रमोसन भयो अब होइन।
या, म पनि
किन बहिनी भने अब तँ पनि भाइ, डेलियो पनि भाइ,
दुईजना पो त। अनि
तेरो ड्याडीहरू पनि तिनैजना ऊ, म मात्रै एउटा छोरी, अनि सबै छैन यहाँनिर दिदी बहिनी, अनि त्यही भएर म चाहिँ बहिनी होस् भनेको।
हामी सबै भाइ भाइ। बहिनी भयो भने चाहिँ राम्रो भाइ भए पनि राम्रो नै हो होइन, बहिनी भयो भने अब
ए राम्रै राम्रै हो नि, राम्रो।
होइन
अलिकति बहिनीको पनि फ्यामिली हुन्थ्यो,
अझ अब हाम्रो फ्यामिलीमा चाहिँ धेरै बहिनी नभएको, बहिनी नै छैन तिमीहरूको। अनि
तल भाइटीको पनि टिका लगाइदिन्छ।
होइन होइन, यो त यसो एउटा,
हो, भाइटीको पनि टिका लगाइदिने मान्छे भयो।
यो त यसो मनको खुल्दुली, मनको खुल्दुली जे भए पनि आखिर सबैजना हामी खुसी नै छौँ, खुसी नै हुन्छ नै।
मनको खुल्दुली मात्रै। अब हामीले चाहिँ जेन्डर रिभिल नगरेको नसोधेको पनि क्या।
तर पनि यसो के चोइस गर्छस् त भन्दाखेरि अलिकति कन्फ्युजन भएर मान्छेहरू यो घरि यो घरि त्यो नाना नाति केटाकेटी मान्छे भनेको मात्रै हो यो है। र जे
तर तँले यो अरू केटाकेटी मान्छेले त्यसो भन्नु भने त मेचर मान्छेले चाहिँ के त के भयो हुन्थ्यो त।
अनि
अनि सबैजनाले गरौँ न।
म होइन, यो अहिलेको जमानामा छोरा छोरी भने होइन, सबैलाई रेस्पेक्ट छ है, जे भए पनि खुसी हुनुपर्छ।
त्यही त।
बिचरा त्यहाँ सुनिरहेको छ अहिले, ए म यो छु, त्यहाँ अर्को पो भन्दैछौ,
बाप जेठाले चाहिँ यसो भन्नु, फुपूले चाहिँ यसले चाहिँ मलाई इग्नोर गर्छ।
म यहाँ यस्तो यहाँ बढ्दैछु बसिरहेको छु, तिमीहरू यस्तो पो माग गर्छौ भनेर फेरि त्यहाँ रिसाउँछ फेरि पछि, त्यो हुँदैन। ल है, यति भन्दै अब आज के छ भेनाको के छ भन्नु भने?
80% चाहिँ म चाहिँ अब भदैनी नै भन्छु म। ल भदैनीतिरै गएँ म भोट।
ओके,
ए हो,
हामी चाहिँ क्या भएर नि
भदैनीतिरै गएँ।
लु बाबा, बाबा यहाँ भदै नाति आउँछ कि नातिनी आउँछ?
नाति नातिनी जस्तो लाग्छ।
नाति नै आउला जस्तो लाग्छ नि।
जेनित
हजुर, होइन मलाई थाहा छैन।
हो
होइन, एउटा जस्ट लाइक अ गेम जस्तो क्या।
गेस क्या,
पछि एउटा मैले बोर्ड बनाएको थिएँ कि त्यो कहाँ राखेँ क्या, अब बोय गर्ल जो भए पनि लेख्नु पर्यो भने ल
होइन गेस गर्न, सिस्टर, तेरो सिस्टर अरू ब्रदर हुन्छ, जस्ट गेस।
मेरो भाइ नै भन्छ।
मैले बोय, मैले गर्ल लेखेँ, फुपूले गर्ल होइन,
बेबेले गर्ल
बोय बोय
होइन बोय, बेबेले बोय, जेना
ओइ।
होइन होइन, नातिनी
नाति।
नातिनी।
नातिनी।
तिनजना भए नातिनी गर्लमा।
अनि अरूले के भन्नुभएको छ त?
अरू
तपाईँले के भन्नुभयो?
ए ब्याक त्यसो त हुन्छ।
होइन, म चाहिँ अब जस्ट गेस हो है, यो
हो
केटोको छोरै हुन्छ, यो अर्को दिनेश आउला जस्तो,
जुनियर दिनेश
जुनियर दिनेश आउला जस्तो है।
जेनित लु एउटा भनिहाल्न।
यसले नि भाइ नै जस्तो लाग्छ।
अनि तपाईँले के भन्नुहुन्छ अङ्कल?
होइन, गेस मात्रै हो नि, छोरी भए पनि झन् रमाइलो नि, तँलाई भाइटिका लगाइदिने मान्छे हुन्छ।
एउटा जस्ट हामी त रमाइलो पनि हो, रमाइलो पनि हो, गेस पनि सबै। छोरीमा रमाइलो हो।
त चाहिँ के भन्छस् त?
होइन यो चाहिँ यो यसले अलग
होइन लु, दुनियाँलाई मेन यहाँ आजको हाम्रो हिरो हिरोनी ल है, दुईजना सोध्नु पऱ्यो के हुन्छ जस्तो लाग्छ, एउटा गेस हो।
केक हामी स्याम्पेन फुटाउँ न अनि केक काटौँ।
तिमीलाई भन।
I guess I think girl, but whatever you are, I love you.
ल भयो त्यति। अब म त भनेको त छोरा हुन्छ कि भनेको, खुट्टाले हाने हाने गर्छ
त्यो तँ चाहिँ के भन्छस् भन्। ए ओइ
यिनीहरूको फोटो चाहिँ खिचिदिनु पर्ने, यसो गरी हिँडेको।
होइन त, भन्न त्यसले।
मलाई पनि I think it's gonna be a girl.
Girl
ल ल ल यहाँ
गर्ल भन्ने
ल है, यो त जस्ट गेस हो होइन, अब
जस्ट
बाउ छोरा चाहिँ दाजुभाइ चाहिँ छोरा भनेको छ, हामी चाहिँ छोरी भनेको छ।
गेस पनि
ल पछि
अनि
जसले जसको मिल्छ त्यसलाई नमिल्नेले उ खुवाउने, ट्रिट गर्ने।
के प्राइस पाउने? हो।
कोस्मोमा गएर।
नमिल्नेले ट्रिट गर्ने।
Okay, okay.
Okay, thank you.
बेलुनले पो यहाँ भित्र यिनीहरू ऊ कपडा होला
यहाँ बसेर खाने ऊ त तिमी चाहिँ ऊ भयो, दिनेश चाहिँ बसेर यस्तो इस्कुस त यता पो सरेछ।
आयो
छैन कोही देखिन।
ढुङ्गा
होइन, तपाईँले गाडी चाबी नल्याइराख्नु भएको थियो, मैले लगाइदिएको। राम्रोसँग खिचिदिस् यस्तो पाराले, यस्तो टिकटकमा हुने पनि यसो यहाँबाट लगेर खिचिदिएन, लाउँछन् त्यत्तिकै टिकटकमा पछि।
कस्तो हो यसरी उठ्नु त तपाईँ
उठेर यसो यहाँ ऊ चुम्मा गरेको छ क्या यहाँ।
यसरी गरेर अनि यो साइड हेर्नु, कतापट्टि साइड हो,
सिक्नुपर्ने हिजो सिक्नुपर्ने नि।
यतापट्टि
त्यो त ए यता फर्क, यता फर्केर अर्को वेमा
हो त्यसरी चाहिँ
लु अघिकै पोजिसन।
अलिकति उता पछाडि।
तिमी चाहिँ अलि अलि यस्तो यस्तो हुनु,
यसरी।
हो त्यही।
अलि यता यता फर्केर।
अनि बसेर होला फोटो त,
दिनेशको चाहिँ यो चाहिँ हात हुनुपर्छ क्या, पल्लो होइन हो त्यो चाहिँ।
होइन हो यसरी
दुई दुईवटा ट्विन्स अचम्म।
छोरा हो कि छोरी हो भनेको छ। अनि
लु भयो, अलि त आउनु ल।
बाबामै कन्फ्युजन छ यार।
दिदीले यस्तो गरेर खिच्नु भन्नुभयो यसरी खिच्नु भन्नुभयो कि।
अब यो फुटाउने होइन,
क्लासमेट को हुन्छ साथी खोज्दै गर्नुपर्छ है अहिलेदेखि नै। को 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 कसको बेबी सावर हुँदैछ यहाँ त।
यहाँ त पाउनु पो गाह्रो भयो त।
नेपाली नेपाली साथी बनाउने हो भने चाहिँ होइन, माया धेरै छैन कि हौ, सानो भयो त हौ।
के
ठुलो कुचुरुक।
अलिकति उचाल्ने भयो।
ल ल ल ल ल, happy baby shower, happy baby shower.
र हाम्रो यसले त ढुकुर ढल्लै रहेछ त यार।
अलिकति
ढुकुर ढल्लै रहेछ।
के चाहिँ यो त घर बिग्रिन्छ भनेर डर लाग्छ क्या, बाहिर भने चाहिँ पुरै छर्दा हुन्थ्यो।
कालिस त मरेन रहेछ त।
अनि एकजनाले त उचाल्नु पनि साह्रो पर्ला जस्तो छ स्याम्पेन नै।
थोरै है, नसकिने रहेछ नि त, 2.5 लिटर जस्तो चाहिँ।
हो।
भयो ल हौ कान्छा।
कहाँ त्यसो हुन्छ जोखिम लिएको चिज।
यो लाउने मान्छे चाहिँ कस्तो हो थाहा छैन। उ त ऊ क्यारेटहरू। Happy baby shower cheers.
ल चे ल, ह्याप्पी सावर चेस चेस।
जसले छक्का मार्छ उसले
यति खानु हुन्छ नि उसले।
लु अब केक काट्ने हो नि त।
ल त्यो
ल केटोले जित्यो छोरै होला जस्तो पो छ है।
खै होला
अब खाइसकिँदैन नि बाहिर, फ्रिज भन्दा चिसो छ
ऊ चौरीमा राख्ने, यो त माइनस डिग्री छ अनि चौरीमा राख्ने।
चौरीमा होइन, स्टोरमा राख्दा हुन्छ।
चौरीमा त भयो नि त, बाबाको त चराहरू चारो दिन नपाएर चिसोले बाबा निस्किनु पाउनु भएको छैन। भोलि बिहानै आएर होली खेल्छ।
केकमा।
पुरा क्या ठुगा ठुगा अतालेर फेरि यस्तोमा त होइन, यस्तोमा त थुकिन गाडिन्छ नि त।
बस्छ टाँसिन्छ, थुन्छ टाँसिन्छ।
अनि खान्छु भन्दा
स्वाट्टै गाडी पठायो भने त अन्धा भएर त्यहीँ होला नि त। त्यसो भए त उड्नु नसकेर कहाँ जाम जाम।
अनि त्यत्रो अब चाहिँ अनुभव भयो, यत्रो ठुलो मगाउनु नहुने रहेछ।
अनि
त्यो आइसिङ सुगर भएको मगाएको भए चाहिँ दुई तले मगाउँदा हुन्थ्यो क्या। मैले दुई तले भनिरहेको थिएँ क्या, राउन्ड खालको
दुई तले खाने राम्रो थिएन क्या त्यहाँ फेरि होइन।
दुई तले नै थिएन नि।
त्यो पहिलेकोमा हो होइन।
होइन, जेमा ठिकै छ, उहाँ
ए
हङकङमा डेली हबले खान्छ भन्दै हुनुहुन्छ।
डेलीहरूले खान्छ नि त।
म नि पठाइदिनुपर्छ डेलीलाई।
आमा कम्ती डेली हब त अहिले।
बिचरा कस्तो, म त त्यो चिची खाइराखेको भिडियो कति मजाले खाएको। यो त मिठो खालको फ्लेभर हो क्या, मिठो।
दादा हुँदै होला केटोले।
ए बाबा ल है वान।
खै म चाहिँ कुन उदो यो फुटाउनु पर्ने ठुलो
त्यो भित्र ठुलो छैन भने यही हो।
छ यही हो।
ल म
आमा सानो होइन।
I'm happy. मेरो भदै भए पनि भदैनी भए पनि हुनेवाला भदै अथवा भदैनीको म पुसे।
आमा कत्रो हौ।
दिजना।
म चाहिँ हुनेवाला बेबीको एउटै मात्रै फुपू। हातै पऱ्यो उसको हावाले क्या।
दाजु अब
मेरो ल म चाहिँ हुनेवाला अब कहिलेसम्म थाहा त छैन है, भतिज या भतिजिनी जे भए पनि म चाहिँ हुनेवाला बट्टा।
जेठा।
म अब हुनेवाला भाइको भए पनि बहिनीको भए पनि।
भयो। हेलो बेबी, म चाहिँ तिम्रो बाबा।
झन्डै झन्डै हुने
मैले हुनेवाला बाबा भन्नु।
आयो नि।
Hello baby, I'm your mom. I love you.
ए
Oh,
अघि
congratulations.
अघि अघि
अघि अघि दुईजना इच अदरमा कङ्ग्रेचुलेसन सेयर गर्ने।
चुइसकेछ हौ।
अघि अघि बिग प्याम्पस त होला नि त, ठिकै छ, गर्नु हुँदैन होला। एक्स्ट्रा साइजको डबल एक्स्ट्रा।
ल त्यहाँ
पर्दैन त्यो हातको छेउमा।
फाइन।
ओके ल let's go.
Happy baby shower. अब कान्छीलाई खुवाइदियो पहिले। खुवाइ खुवाइ गर, म चाहिँ उतो ल्याउँछु ल प्लेट।
फ्लेभर जस्तो छ।
अनि ठिकै छ।
मिलाउनु पर्छ।
मिठो होला है।
ओ
Congratulations to be mom dad.
Tissue tissue tissue.
Tissue यहाँ छ।
ए भयो यहाँ छ।
यो त अब कान्छाको मात्र होइन, सबै सर्ने हो।
त्यहाँ पनि
मिठो रहेछ है, म चाहिँ टेस्ट गर्न पाउने भएँ। यहाँ रुगाको च्यालेन्ज
यहाँ लगा लु बाबालाई पहिले।
है।
अब के खुवाइराख्नु र सबैले नि?
पर्दैन।
झ्याउ मात्रै हुन्छ।
पर्दैन।
लाग्छ मात्रै।
ऊ कान्छालाई खुवाएको तेल मिले।
ल यो बाबा।
मैले खुवाएँ।
अनि दुईजना खुवाइ खुवाइ गर ल भइगयो।
बाबा यी।
लु भयो अब।
ल।
बाबुलाई त अलि
अलि ठुलो कट दिनु जेनलाई।
होइन,
अहिले खान्छ।
होइन, आफै खान्छ। सबैले
चेस गर्दाखेरि छैन क्या।
बाबु हाल्नु, त्यो फुल चाहिँ नकाटे।
चेसमा सक्छ केटाले। ए मलाई भन्नु पर्ने।
ल तलै खा, तलै खा। ल। ए, सबै लाग्यो।
मैले चिसोमा
धेरै राम्रो
ल अब हेल्दी अनि दुःख नदिकन यो संसारमा आउनु तिमी, अनि यस्तो यो स्विटी हुनु, यस्तो केक जस्तै मिठो भन्दै हामी सबै फ्यामिलीको तर्फबाट, नेपालबाट, हङकङबाट, सबैको भागबाट तिमीलाई once again welcome to beautiful world भन्दै
ल।
ड्रिङ्क चाहिँ सार्छु ल म।
होली खेल्नै नपाउने भयो।
रुपीले होली खेल्नु नपाउने भयो।
बाबाको माथि सबैभन्दा।
ल, तलबाट यस्तै, तलबाट।
1, 2, 3, go. Cheers! And Happy New Year to everyone.
Thank you very much. Happy New Year.
अदुवा।
केक थपनी गर्दै हुनुहुन्छ है, केक थपनी गर्दै हुनुहुन्छ दिदी।
अगुवा होइन, केक चाहिँ खाँदा हुन्छ। कति मिठो केक, म त यहाँ खिच्दैछु।
पोलियो हाल्नु पऱ्यो एउटा पहिला।
अब एकछिन फटफट के भिडियो बनाउनु।
अब यो सबै यहाँनिर हाम्रो यहाँ चाजो बाजो अझै यहाँ के के हो के के।
अब हामी चाहिँ मनके गर्नुपर्छ होइन, अनि हजुरहरूले पनि आशीर्वाद दिनुहोला। एकदम हेल्दी बच्चा चाहिँ यो संसारमा हामीले ल्याउन पाऊँ होइन, सुरक्षित। अब हामीलाई जेन्डरमा केही उ छैन, तर एकदम
छेउछाउ राख्नु हुन्थ्यो नि।
हेल्दी
छेउछाउमा डर छ नि, यहाँ त पाक्नुपर्छ नि यो त।
हो र?
नत्र
होस् भन्दै अब आजको त यस्तै भयो भिडियोहरू हेर्नु न, के के अब कति काम छ। चिसो चिसो माइनस डिग्री छ बाहिर, सबै बाहिर गर्ने भनेर यो सबै उयोहरू थिमहरू बाहिरको, बाहिर त्यतिकै टेन्ट टाँगेर त्यत्तिकै छ है।
त भ्याएन अनि।
तर अब केही छैन, अब ह्याप्पी नै छौँ सबैजना होइन।
स्टिम बनाऊँ भनेर त्यहाँ
एकदम।
यहीँ गर्न पनि पाइयो। अनि मेन त अब कपाल happy भयो, Happy.
3 डिग्री तर feel like -3।
यहाँ अझ पर्फेक्सन भयो के, पर्फेक्टली गर्न पाइयो कि बाहिर चिसोमा चुचु चुचु भन्दै होइन।
बिहानको वेदर हेर्दाखेरि त बाहिर होइन, तर अब त्यस्तै हुन्छ एकैछिनमा वेदरहरू चेन्ज, कोही बात नहीं है।
कस्तो दामी थियो।
तर पनि हामीले यतिको गर्न सफल भयौँ। अनि सबैजनाले आशीर्वाद दिनुहोला भन्दै अनि once again happy new year पनि हजुरहरूलाई। हजुरहरूको दिन शुभ रहोस्, यो सालभरि दुःख भने कहीँ कतै पनि नआओस्, सुखै सुख आओस् भन्दै यहाँहरू सम्पूर्णलाई happy new year, tata, bye bye, love you.